बालेन सरकारको ठूलो धमाका, 11,000 सरकारी कर्मचारीमाथि एकैपटक कारबाही। सरकारी कार्यालयमा 924 पटक छापा, कुर्सी खाली छाडेर कता जान्छन् कर्मचारी? राष्ट्रिय सतर्कता केन्द्रको पछिल्लो अनुगमनका क्रममा देशभरका सरकारी कार्यालयहरूमा 11,004 जना कर्मचारी अनुशासन उल्लङ्घनमा परेको पाइएको छ। गत चैतदेखि साउनसम्म गरिएको अनुगमनमा कार्यालय समय पालना नगर्ने 10,268 जना, तोकिएको पोसाक नलगाउने 645 जना र कार्यकक्षमा नभेटिएका 91 जना कर्मचारी फेला परेका हुन्। केन्द्रले उनीहरूलाई कानुन बमोजिम कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठनपछि सरकारी कार्यालयहरूमा कर्मचारीको निगरानी र अनुगमनलाई व्यापक बनाइएको छ। विगतको तुलनामा अनुगमन गरिएका कार्यालयको संख्या झन्डै 3 गुणाले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा 318वटा कार्यालयको अनुगमन गरिएकोमा यस वर्ष 924वटा कार्यालयमा पुगेर निरीक्षण गरिएको छ। यसैगरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी जनगुनासो सुनवाई प्रक्रियामा पनि उल्लेख्य सुधार आएको छ। समीक्षा अवधिमा केन्द्रमा दर्ता भएका 1298 उजुरीमध्ये 1114वटा अर्थात् 85.82% फर्सेट भइसकेका छन्। अघिल्लो वर्ष 556 उजुरीमध्ये 74.10% मात्र फर्सेट भएका थिए, जसको तुलनामा यस वर्ष फर्सेट दर 11.72% बिन्दुले बढेको हो। सेवा प्रवाहलाई नागरिक मैत्री, पारदर्शी र अनुशासनबद्ध बनाउन केन्द्रले अनुगमनलाई थप कडाइका साथ निरन्तरता दिने जनाएको छ। साथै सरकारी निकायमा हुने भ्रष्टाचार, अनुशासनहीनता वा शङ्कास्पद गतिविधिबारे हटलाइन नम्बर 014200 345मा फोन गरेर सूचना दिन राष्ट्रिय सतर्कता केन्द्रले सर्वसाधारणलाई आग्रह गरेको छ।